घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। पुरा गीतहरू गाउँदाखेरि सुन्दाखेरि तपाईँहरूलाई 20 रुपियाँ पाउँथेँ, लाज मार्नु थियो त्यतिखेर। राम्रो गरेँ, नराम्रो गरेँ, कस्तो गरेँ, के गरेँ त्यो त अब श्रोताहरूलाई नै थाहा छ। पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
PNP Media for unlimited entertainment and news.
PNP media हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई नमस्कार। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर जस्ता चर्चित गीत गाउनुभएका र विगत 6 वर्षदेखि प्यारालाइसिस रोगले ग्रसित हुनुभएका गायक बुद्धिकृष्ण लामिछानेको घरमा आज हामी आइपुगेका छौँ। आउनुहोस्, उहाँसँग केही तिता मिठा कुराहरू गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। म अहिले 63 वर्ष 73 वर्षको
तपाईँ यसरी बिरामी हुनुभएको कति वर्ष भयो?
भएँ। मलाई त यस्तो भएको, यस्तो रोग लागेको नै मलाई भयो कति 6-7 वर्ष 8 वर्ष भयो जति भयो।
तपाईँलाई अहिले यो बिरामी भइरहेको अवस्थामा खास के के हुन्छ, कस्तो कस्तो समस्या आइपरेछ?
मलाई त एकदम कठिनाइ परेको छ यो रोगहरू। यी रोगहरूले मलाई ढलपल ढलपल गरौला जस्तो भएको छ। तैपनि राम्रोसँग बोल्ने कोसिस गर्दैछु।
तपाईँले कति वर्षको उमेरदेखि गीत गाउन थाल्नुभयो? कति सालदेखि गीत गाउन थाल्नुभयो?
36 सालदेखि म गीत गाउन थालेँ, गर्दै गएँ। राम्रो गरेँ, नराम्रो गरेँ, कस्तो गरेँ, के गरेँ त्यो त अब श्रोताहरूलाई नै थाहा छ, राम्रो नराम्रोहरू।
तपाईँले गाउनुभएको पहिलो गीत चाहिँ कुन थियो?
घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। पहाडी पाखा न्याउलीको भाका, चिनेको छैन झिम्काउँछ आँखा, कसलाई दिउँ यो जोबन। किलिप र काँटा नक्कली बाटा, आँखा झिम्काई बोलाउँछन् केटा, कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन।
त्यतिखेर तपाईँलाई कस्तो अनुभव भयो? पहिलो गीत नै यसरी दर्शक श्रोताले मन पराइदिनु भयो, हिट भयो।
म घाँस काट्ने खुर्केर गीत गाउनु भनेर गएँ रेडियो नेपालमा। मलाई असाध्यै मन पराउनु भयो, धेरै धेरै मन पराउनु भयो। मलाई मेरा गीतहरू धेरै मन पराइए। मलाई असाध्यै खुसी लाग्यो। खुसी लाग्नु बाहेक अरू मलाई के थियो र त्यो दिन, त्यो नै मेरो लागि ठुलो उपहार थियो। त्यो मलाई उत्साहजनक थियो।
तपाईँले सुरु सुरुमा गीतहरू गाउँदाखेरि कति पारिश्रमिक पाउनुहुन्थ्यो?
त्यो पर्याप्त थिएन, खर्च पर्याप्त थिएन, तर सुन्दाखेरि पनि लाज मार्नु थियो। पुरा गीतहरू गाउँदाखेरि सुन्दाखेरि तपाईँहरूलाई 20 रुपियाँ पाउँथेँ, लाज मार्नु थियो। त्यही थिएँ त्यतिखेर। 20 रुपियाँ लिएर म त्यो गीत गाउँथेँ, त्यो गीत गाउँथेँ।
के गर्नुहुन्थ्यो त्यो पैसाले?
त्यो पैसाले म के गाउँथेँ, यस्तै बाटो खर्च गऱ्यो, चिया खर्च गर्यो, चियापानी गऱ्यो, त्यस्तै गरेको।
अहिलेसम्म तपाईँले कतिवटा गीत गाउनुभयो?
अहिले त 60वटा जति गाएँ होला। गनी साध्यै छैन, भनी साध्यै छैन। धेरै मलाई खुसी लाग्यो, जहाँ गीत गा भन्न सुरु गरेँ, मलाई त्यहीँबाट सुरु गरिहालेँ।
म पनि पटापट गाइहाल्ने, राम्रो राम्रो नराम्रो नराम्रो जस्तो होस् पटापट गाउने, फटाफट गाउने, म छिटो छरितो मान्छे थिएँ।
गायन क्षेत्रमा लागेर पछुतो लागे जस्तो हुँदैन?
यो मलाई पछुतो लाग्दैन, यो नै ठुलो कुरा भयो। ओ तपाईँ त्यो फलानु गीत गाउने मान्छे हो भनेर सोध्दै हिँड्ने मान्छेहरू मलाई सोध्दै सोध्दै, ओ तपाईँ फलानु गीत गाउने मान्छे, तपाईँ यस्तो फलानु मान्छे भनेर म चिन्न थालेँ मान्छेले।
गायन क्षेत्रमा आउनु तपाईँको सोख हो?
मेरो सोख हो।
गायक क्षेत्रमा लाग्नको लागि, सङ्गीत क्षेत्रमा लाग्नको लागि तपाईँलाई कसले सिकायो?
श्रीरामने आचार्य, उहाँबाट म सिक्दै गएँ, सिक्दै गरेँ, अरू सिकेँ, धेरै सिकेँ। मलाई कता कता खुसी लाग्छ।
जिन्दगीको दौरानमा आज यहाँसम्म आइपुग्दाखेरि धेरै दुःख कष्टहरू भोग्नुभयो, कति मात्रामा खुसी पनि हुनुभयो। विगतलाई सम्झिँदाखेरि, विगतलाई निहाल्दाखेरि जिन्दगी के हो जस्तो लाग्छ तपाईँलाई?
दुःख र सुखको सङ्गम स्थल एउटा सङ्घर्ष गर्ने बाटो थलो, सबै अब सङ्घर्ष सङ्गम यो नै लाग्यो मलाई जिन्दगी नै। कहिले दुःख बढी, कहिले सुख बढी, कहिले के बढी, कहिले के बढी, कहिले घटी, कहिले बढी, यस्तो भइरहन्छ जिन्दगी। उतार चढावहरू आउँछन्। मलाई त्यस्तै लाग्यो मलाई।
तपाईँको अर्को एउटा मारमाया गीत, दर्शक श्रोताको मन जित्ने गीत, मन छुने गीत, पिँढीमा बसेर, त्यो गीत अलिकति हाम्रो दर्शकहरूसँग सुनाइदिनुहोस्।
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। छाउन ढिलो भइसक्यो छाप्राको छानो चुइँदो, छाउन ढिलो भइसक्यो छाप्राको छानो चुइँदो, रिमी झिमी झरीले आमाको जिउ भिज्दो हो, रिमी झिमी झरीले आमाको जिउ भिज्दो हो। पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
आउनुहोस्, उहाँको बारेमा उहाँको छोरासँग केही कुराकानीहरू गरौँ। तपाईँ उहाँको कान्छो छोरा, तपाईँको नाम?
सचेत लामिछाने।
अहिले तपाईँ चाहिँ के गर्नुहुन्छ?
म अहिले स्टडी, म ब्याचलर्स पढिरहेको छु अहिले।
कतिमा हिस्ट्री गर्दै हुनुहुन्छ?
हजुर,
जतिखेर उहाँले गीत गाउनुहुन्थ्यो, जतिखेर तपाईँ चाहिँ एउटा बुद्धिकृष्ण लामिछानेको छोरा भन्दाखेरि आफूलाई कस्तो फिलिङ हुन्थ्यो?
त्यो त गौरव त भइहाल्छ सबैमा होइन, देशको हस्ती जे भयो भने देशको हस्ती हो उहाँ, आजको होइन धेरै पुरानो। त्यो त गौरव, एकदम गौरवमय क्षण हो त्यो।
कति वर्षको उमेरदेखि उहाँलाई यस्तो रोगले?
उहाँलाई विगत 6 वर्षदेखि 2068देखि खास उहाँलाई पहिला प्रब्लम चाहिँ प्रेसर र सुगर थियो, अनि औषधि चाहिँ चलाउने कन्टिन्युसली नचलाउने, अनि त्यो प्रब्लमलाई चाहिँ एकचोटि उहाँलाई त्यो एट्याक आएको थियो क्या। अनि त्यसपछि एट्याक आएपछि प्यारालाइसिसको सिम्टम देखियो। अहिले चाहिँ त्यस्तो प्रब्लम छैन उहाँको, अहिले चाहिँ बडी त्यो ऊहरू चाहिँ त्यस लेभलमै छ, सुगरहरू प्रेसरहरू। अनि एउटा यो एङ्कलमा चाहिँ राइट खुट्टाको एङ्कलमा चाहिँ पावर आउँदैन, इनर्जी आउँदैन, अनि बडी हेभी छ नि त, हिँड्नलाई चाहिँ त्यो कारणले गाह्रो। अनि त्यो बेलामा चाहिँ रगत पनि जमाएको थियो कि टाउकोमा, अनि त्यो भएर चाहिँ अलिकति मेन्टल्ली अलिकति टर्चर छ, अनि त्यही भएर अलिकति आउट अफ ट्र्याक कुरा गर्ने त्यस्तो हुन्छ।
तर उहाँलाई त विगतका धेरै कुराहरू याद छ, उहाँले भोग्नुभएका, उहाँले गाउनुभएका, उहाँको दुःख सुखको धेरै कुराहरू गर्नुहुन्छ।
त्यो त
यति रोगले यस्तो हुँदाहुँदै पनि उहाँको मनमा चाहिँ, उहाँको दिमागमा चाहिँ अझै पनि ती कुराहरू आइरहन्छ।
एक हिसाबले गायन क्षेत्रको फन्ड भनौँ न होइन, शौकिन क्या
अहिले चाहिँ के कस्तो छ यो उहाँ यस्तो बिरामी हुँदाखेरिको अवस्थामा यहाँ घरमा आउने भेट्ने त्यस्तो सरसहयोगहरू चाहिँ के छ बाहिरबाट?
सहयोग भएको छ विभिन्न ठाउँबाट। साङ्गीतिक क्षेत्रका यो हाम्रो लोक गायक बद्री पङ्गेन दाइले, अनि हाम्रो एक इन्द्रेणी स्टुडियोको कृष्ण अङ्कल, कृष्ण कँडेल अङ्कलले, अनि विभिन्न ठाउँबाट सहयोगहरू जुटेका छन्। तर त्यो अब उहाँकै उपचारको लागि नै सीमित हुन्, अब सीमित नै रहे।
अहिले यो अवस्थामा हालसम्म खास के गर्नु परिरहेको छ उहाँको उपचारको लागि? के चेकअपहरू के कस्तो गर्नु?
उपचार चाहिँ औषधि चाहिँ रेगुलर नै खुवाउनु पर्ने हुन्छ, अनि त्यो हामीले मन्थली त्यस्तै नै गएर हुन्छौँ।
त्यस्तो साह्रो प्रब्लम त छैन, तर अब थेरापीहरू चाहिँ गराइरहनु पर्ने हुन्छ।
कति जति खर्च हुन्छ उहाँको लगभग एक महिनामा?
महिनामा औषधिमै जान्छ होला 40,000 चाहिँ।
कसरी जुटाइरहनु भएको छ आर्थिक बाहिरी सहयोगहरू बाहेक?
बुवाको पेन्सन आउँछ, बुवाको निजामती कर्मचारी हुनुहुन्थ्यो पहिला, त्यस पछाडि अनि फ्यामिली एग्रिकल्चर, अनि दाइ प्रोफेसर छ, लेक्चरर छ।
उहाँको लागि कोही त्यो सहयोग गर्न चाहनुहुन्छ, कोही त्यो सहयोग गर्न चाहने व्यक्तिहरूको लागि के भन्न चाहनुहुन्छ?
अब त्यही हो, हामीलाई पनि उहाँको उपचार गराउन निकै कठिन पर्छ होइन, मासिक धेरै खर्च हुन्छन्। अब त्यो अब श्रोता सङ्गीत प्रेमीहरू दाजुभाइ दिदीबहिनीहरूले अब कतिको सहयोग गर्नुहुन्छ आशा चाहिँ राखिएको छ।
हो।
तिम्रो र मेरो मायाको डोरी है,
तिम्रो र मेरो मायाको डोरो बेरौँ कि फनफनी कान्छी बेरौँ कि फनफनी भनेर त्यो गीत नाचेर गाएर खुसी पनि म बाँडेको थिएँ।
निकै निकै रमाइरहनु भएको थियो त्यो गीत गाउँदा, निकै जोस जागर आएको थियो। अझै पनि त्यो जोस जागर तपाईँको देखिन्छ।
हो।
गायक बुद्धिकृष्ण लामिछानेको उपचारको लागि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखिएको नम्बरमा उहाँसँग सिधा सम्पर्क राख्न सक्नुहुनेछ। दर्शकबिन, तपाईँहरूले देखिहाल्नुभयो गायक बुद्धिकृष्ण लामिछानेसँगको कुराकानी। तपाईँहरूले देखिहाल्नुभयो उहाँको अवस्था। उहाँ एक सुरले कुरा पनि गर्न सक्नुहुन्न। अझ यो त उपचार गरिरहेको अवस्था हो, उपचार गरेर सुधारिँदै गएको अवस्था हो। देशको एक चर्चित गायकको यो अवस्थामा तपाईँ हामी मिलेर सहयोग गरौँ। दर्शकबिन, आगामी दिनहरूमा पनि यस्तै चर्चित व्यक्तित्वहरूसँग गरिएको भलाकुसारी लिएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। PNP media हेर्न तथा सब्सक्राइब गर्न नभुल्नुहोला। PNP मिडियाका लागि क्यामेरामा मत्स्यनारायण श्रेष्ठको साथमा म मनोज खड्का।